अब यो नर्मल अवस्थाको मनसुनी वर्षाभन्दा पनि अलि फरक तरिकाले मनसुनलाई सक्रिय गराएको अवस्था हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बङ्गालको खाडीमा उत्पन्न भएको एउटा पानी पार्ने प्रणाली जुन चाहिँ अब उत्तरतिर सर्दै आयो र आजदेखि चाहिँ त्यो थप सक्रिय हुने र कोशी प्रदेशमा आज दिउँसैदेखि पानी पर्छ, भारी वर्षा हुन्छ भनेपछि आज मध्यरातभन्दा पछाडि शुक्रबारको बिहान र शुक्रबारको राति शनिबारको दिउँसोसम्म क्रमशः पूर्वबाट काठमाडौँ हुँदै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली, सुदूरपश्चिमसम्म यो पुगेर त्यसपछि फेरि चाहिँ आइतबारको दिन चाहिँ फेरि यो ब्याक आउँछ बिस्तारै र अनि लुम्बिनी प्रदेशमा मात्रै फोकस हुन्छ आइतबार चाहिँ। यसरी चाहिँ अब यो नर्मल अवस्थाभन्दा अधिक भारीभन्दा भारी वर्षा, केही ठाउँमा धेरै भारी वर्षा, जसलाई चाहिँ हामी अब भनौँ न यो के भन्छ अस्तिको चाहिँ एउटा नाम दिएको थियो, ठुलो वर्षा भनौँ न, ठुलो वर्षा चाहिँ पर्ने सम्भावना, जुन मेघगर्जनसहितको वर्षा भन्ने हुन्छ, यति बेला चाहिँ त्यो ठ्याक्कै त्यो अवस्था चाहिँ रिफ्लेक्ट भइराखेको अवस्था चाहिँ हुन्छ कि जस्तो छ। दोस्रो चाहिँ यो वर्षाले चाहिँ वर्षा हुनु नराम्रो होइन, तर वर्षा कति बेला भइरहेछ भनेपछि धान भित्र्याउने बेला, किसानले जति बेला धान भित्र्याइराखेको या भित्र्याउने तर्खरमा रहेको अवस्था छ धेरै ठाउँमा, सबै ठाउँमा त्यो नभए पनि धेरै ठाउँमा त्यस्तो छ। भनेपछि आज भोलिमा धान खेतीमा चाहिँ यसको बढी प्रभाव पर्ने, यदि धान काटेको अवस्था छ र त्यसलाई चाहिँ हामीले भित्र्याइसकेको अवस्था छैन भनेपछि पूर्वमा त अब समय नै छैन, पश्चिममा कमसेकम आजै भए पनि यो समाचार सम्प्रेषण भइसकेपछि सबैले धान चाहिँ काटेको भित्र्याउने र थप नकाट्ने अवस्था गरिदियो भनेपछि त्यसले धान खेतीमा हुने चाहिँ ठुलो क्षति रोक्छ, नम्बर एक। यातायातको क्षेत्रमा हाम्रो यो लामो दूरीका यातायातको क्षेत्रमा पनि यसको प्रभाव पर्ने देखिन्छ। जस्तो मुगलिङदेखि नारायणघाटको जुन सडक छ, अझ यो गल्छीसम्मकै जुन अवस्था छ, यता काठमाडौँदेखि अब तराई जोड्ने सडकको अवस्था र त्यसपछि धेरै जस्तो ठाउँमा जहाँ एकदमै ठुलो वर्षा हुँदैछ, जस्तो बबई नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, यता चाहिँ कोशी नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, अनि नारायणी नदी सिस्टममा ठुलो वर्षा हुँदैछ, कर्णाली र महाकालीको जलाधारमा पनि ठुलो वर्षा हुँदैछ भने त्यो राजमार्गहरू, त्यो क्षेत्रका राजमार्गहरूमा पनि चाहिँ यसको ठुलो जोखिम पर्ने हुनाले यातायात क्षेत्र अहिले अब दसैँमा घर जाने योजना केही छ भने पनि त्यसलाई पनि सोमबारदेखि गर्दा सुरक्षित हुन्छ भन्ने हाम्रो भनौँ न त्यो आकलन छ। जल तथा मौसम विज्ञान विभागले 56वटा जिल्लामा चाहिँ रेड अलर्ट जारी गरेको छ, वर्षाको रेड अलर्ट। त्यो भनेको चाहिँ भारीभन्दा भारी वर्षा हुने सम्भावना उसले भनेको हो। त्यो भारीभन्दा भारी वर्षाले चाहिँ निम्त्याउने भनेको चाहिँ बाढी, पहिरो, डुबान, यी तिनवटा कुरा चाहिँ हाम्रो जुन जुन क्षेत्रमा चाहिँ यो डुबानको पहिलाको हिस्ट्री छ, इतिहास छ, जस्तो काठमाडौँमा हेर्ने हो भनेपछि बल्खुको तरकारी बजारमा चाहिँ यसको ठुलो असर हुनसक्छ, यहीँ कोटेश्वरमा चाहिँ बस्ती डुबेको अवस्था छ त्यहाँ असर हुनसक्छ, बागमती नदी किनारको चाहिँ जुन सुकुम्बासी बस्ती छ त्यहाँ यसको असर हुनसक्छ। भनेपछि अरू चाहिँ देशका जति पनि यो नदी छेउका बस्तीहरू छन् त्यसमा पनि यसको असर हुन सक्ने र धान खेती जुन धानको अहिले खेती गरेको क्षेत्र छ त्यो डुबानमा परेर त्यहाँ पनि असर हुन सक्ने हुनाले चाहिँ अब के कस्तो चाहिँ अब उपायहरू अपनाउन सकिन्छ ठुलो पानी पर्दाखेरि आफ्नो जुन परम्परागत ज्ञान सिप त्यसको पनि प्रयोग गरेर चाहिँ एउटा आम नागरिकले पनि सचेत हुनुपर्ने र यसबाट जोगिनुपर्ने अवस्था चाहिँ छ। अब पानी पर्दाखेरिको अवस्थामा के हुन्छ भने जुन ठाउँमा अलरेडी अब सेचुरेसन हुन्छ, सोइल सेचुरेसन, पानीमा यो जमिनमा पानीको मात्रा पहिला नै पुगिसकेको अवस्था छ। त्यो पुगिसकेको सेचुरेसन भएको अवस्थामा चाहिँ अब ठुलो पानी परिदियो भनेपछि त्यसले ठुल्ठुलो पहिरो ल्याउन सक्ने, सानो मात्रै पहिरो होइन कि ठुलो पहिरो ल्याउन सक्ने, त्यो ठुलो पहिरोले चाहिँ अब नदी थुनिन सक्ने र त्यहाँ ड्याम बन्न सक्ने र त्यो ड्याम बनेर चाहिँ त्यो एकैचोटि फुट्दाखेरि चाहिँ त्यसले तल्लो तटीय क्षेत्रमा चाहिँ जोखिम गर्न सक्ने अवस्था एउटा हुनसक्छ। दोस्रो, ठुलो वर्षा भनेको यसको प्राविधिक पक्षबाट हेर्दाखेरि चाहिँ 1 घन्टामा 60 मिलिमिटर या 3 घन्टामा 80 मिलिमिटर वा 6 घन्टामा तपाईँको 100 मिलिमिटर र 12 घन्टामा 120 मिलिमिटर, त्यसपछि 24 घन्टामा 140 मिलिमिटर वा सोभन्दा बढी वर्षा भयो भनेपछि त्यसलाई चाहिँ भारी वर्षा परिभाषा जल तथा मौसम विज्ञान विभागले गरेको छ। र अहिलेसम्मको हाम्रो पछिल्लो चाहिँ इतिहास हेर्दाखेरि चाहिँ 160 मिलिमिटरभन्दा बढी वर्षा लगातार चाहिँ तपाईँको 24 घन्टामा या 36 घन्टामा या 48 घन्टासम्म भयो भनेपछि त्यसले ठुलो चाहिँ बाढी ल्याएको हाम्रो 2078 को सुदूरपश्चिममा आएको चाहिँ ठुलो बाढीलाई हेर्ने हो या चाहिँ 2 हप्ता अगाडि मात्रै सुदूरपश्चिममा आएको 4वटा जिल्लामा चाहिँ अति भारी वर्षा हुँदाखेरि आएको बाढी, कर्णाली र महाकालीको बाढी हेर्ने हो भनेपछि त्यसलाई पनि हामीले मध्यनजर गर्दा 200 मिलिमिटर भन्दा बढी वर्षा 24 घन्टामा भयो भनेपछि नदी सिस्टममा, ठुल्ठुला नदी सिस्टममा पनि बाढी आउने भएको हुनाले यसलाई चाहिँ एउटा सजिलो तरिकाले जल तथा मौसम विज्ञान विभागमा प्रत्येक 10-10 मिनटमा कति पानी कुन ठाउँमा पर्यो भन्ने अनुगमन भइराखेको हुन्छ र त्यो कुरा उहाँहरूको वेबसाइटमा पनि आउँछ। यदि लगातार 6 घन्टाभन्दा बढी मा पानीको मात्रा बढ्दै गयो, 20 मिलिमिटर, 40 मिलिमिटर, 60 मिलिमिटर, 70 मिलिमिटर र 100 मिलिमिटर हुँदै 150 मिलिमिटरतिर उन्मुख भयो 24 घन्टामा या सोभन्दा बढी भयो भनेपछि अब नदी तटीय क्षेत्रमा चाहिँ इभ्याकुएसन, फोर्स इभ्याकुएसन गर्दा पनि हुन्छ। या नदी सिस्टममा हाम्रो यातायातका क्षेत्रहरूमा पनि जस्तो नारायणगढदेखि यदि काठमाडौँ आउने सवारी साधन छन् भने नारायणगढमै रोकिदिँदा हुन्छ। त्यो फोर्स इभ्याकुएसन भने त्यस्तो हो। किन भन्दाखेरि यता आएर ठुलो जोखिम हुनुभन्दा त्यहाँ रोकिँदाखेरि कम जोखिम हुन्छ, खर्च हुन्छ तर कम जोखिम हुन्छ, दुःख हुन्छ तर कम दुःख हुन्छ। त्यो हिसाबले पनि हामीले यसलाई हेर्नुपर्ने यातायातको क्षेत्रमा भनेपछि अब अन्य हाम्रो अब कुनै आफै पनि योजना हामी प्लान गर्दैछौँ यात्रा गर्ने भनेपछि आइतबार दिउँसो या सोमबारदेखि यात्रा गर्दाखेरि चाहिँ बढी सुरक्षित हुने हुनाले इन्डिभिजुअल लेभलमा पनि हामीले सचेत हुनुपर्ने अवस्था र त्यसपछि अब सरकारको तर्फबाट पनि जति पनि अब तयारी अवस्था गर्नुपर्ने हो, त्यो पूर्व तयारीको लागि चाहिँ अब भनौँ न राहत र उद्धारको लागि पनि एकदम तैनात भएर बस्नुपर्ने अवस्था चाहिँ अहिलेको रेड अलर्ट देखाएको छ। तर हामी के भन्छौँ भने त्यस्तो नहोस्, जसरी चाहिँ फोरकास्ट भएको छ त्यो साइन्स फेल होस् भन्ने चाहिँ हामी प्रार्थना गर्छौँ। तर यदि भइहाल्यो, अहिलेको चाहिँ साइन्स हेर्ने हो भने 4-5वटा मोडलहरूले संसारका विभिन्नवटा मोडल, एउटा मात्रै मोडलले होइन, चाइनाको चाहिँ चाइना वेदरलेदेखि लिएर यो युरोपियन वेदर सिस्टमले, भारत मौसम विज्ञान विभागले यो भारी वर्षा हुने सम्भावना देखाइसकेको हुनाले चाहिँ यसलाई चाहिँ हामीले अब अलि सिरियसको रूपमा लिएर चाहिँ प्रतिकार्यमा चाहिँ जानुपर्ने अवस्था चाहिँ देखिन्छ।